नमस्ते, म चुडामणि नेपाल। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ चाहिँ विजयी भएका उम्मेदवारहरूको पनि घोषणा गरेको छ। आज चैत 2 गते निर्वाचन आयोगले समानुपातिक तर्फबाट निर्वाचित भएका उम्मेदवारहरूको नामावली प्रकाशित गरेको छ। यो नामावली तपाईले यो भिडियोमा हेर्न सक्नुहुन्छ। सुरुमा सबैभन्दा धेरै सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको नाम छ यहाँ। म यो बिस्तारै स्क्रोल गर्छु, तपाईले पढ्न भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, सायद यो अलि अप्ठ्यारो पनि होला। तपाईलाई म यो पढ्न सजिलो हुने गरी यसको चाहिँ लिङ्क बनाएर पिडिएफको फाइलमा हालिदिन्छु। मेरो युट्युब च्यानलको कमेन्टमा यसको म पिडिएफ फाइल अहिले छँदैछ, यसलाई लिङ्क बनाउनुपर्छ। त्यसको लिङ्क बनाएर म यहाँहरूलाई चाहिँ उसमा के अरे मेरै युट्युब च्यानलको कमेन्टमा म एउटा लिङ्क हालिदिन्छु। तपाईँले त्यो लिङ्कबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यो सूची 110 जनाको सूची छ हैन, 110 जना समानुपातिक तर्फका 110 जना सांसदहरू निर्वाचित भएको हो नि त। अब यति भएपछि निर्वाचनको सम्पूर्ण प्रक्रिया निर्वाचित भएको घोषणा गर्ने कार्य सकियो। अब निर्वाचन आयोगले एक हप्ताभित्र राष्ट्रपति समक्ष निर्वाचनको नतिजा प्रस्तुत गर्छ र यही अवधिमा संसद सचिवालयमा गर्नुपर्ने प्रक्रियाहरू पनि पुरा गर्ने र राजनीतिक दलहरूले अब आफ्ना संसदीय दलको नेता छनौट गर्ने काम गर्छन्। मुख्य गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी जसले सरकारको नेतृत्व गर्दैछ, सरकारको नेतृत्व गर्ने दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अब संसदीय दलको बैठक राख्न सक्छ र संसदीय दलको नेता छनौट गर्न सक्छ। स्वाभाविक रूपमा बालेन शाहलाई संसदीय दलको नेता छानिसकेपछि, निर्वाचित गरिसकेपछि त्यो प्रक्रिया, आवश्यक प्रक्रिया पुर्याएर राष्ट्रपति रामचन्द्र पौडेलले बालेन शाहलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुहुनेछ। हवस् त, मेरो भिडियो अहिलेलाई यति नै। नमस्कार।